एकजना बच्चा नर्सरीमा पढ्दै थिए। उनलाई उनका प्रिन्सिपलले एउटा चिठी थमाइदिए, बाबु घर गएर यो चिठी आमालाई दिनु। उनले पनि चिठी लिएर आउँछन्। घरमा आइसकेपछि आमालाई दिन्छन्। आमाले चिठी खोल्छिन् र चिठी खोलेर पढ्दै गर्दा ती आमाको आँखाबाट आँसु आउँछ। त्यसपछि त्यो नर्सरीमा पढ्ने बच्चाले सोध्छ, मम्मी किन रुनु भएको नि, किन रुनु भएको भन्नुहोस् न भनेर भन्दै गर्दा आमाले आँखा पुस्छिन् र भन्छिन्, बाबु यो चिठीमा त तिमी यति ट्यालेन्ट छौ, तिमी यति तीक्ष्ण बुद्धिका छौ, तिमीलाई त अब स्कुलले पढाउन सक्दैन रे, तिमी त स्कुलमा नपढिकन पनि माथि पुग्न सक्ने बच्चा हौ भनेर यहाँ लेखिएको छ। तसर्थ त्यो हर्षले गर्दाखेरि मेरो आँखाबाट आँसु आएको भनेर भनिन्। समय बित्दै गयो, त्यो बच्चा त्यो दिनदेखि कहिले पनि स्कुल गएन। घरमा आमाले उनलाई शिक्षा दिन थालिन्। बच्चा ठुलो हुँदै गयो, ठुलो हुँदै गयो र एक दिन संसारकै सबैभन्दा बढी आविष्कार गर्ने वैज्ञानिक थोमस एल्भा एडिसन बन्यो। समय बित्दै थियो, समय बित्दै जाँदा उनको आमाको देहावसान भयो। आमा यो संसारबाट छोडिसकेपछि आमाको सामान छरपष्ट घरमा रहँदै गर्दा उहाँको याद आउने कारणले गर्दा थोमस एल्भा एडिसनले सोचे, आमाको सामानलाई सकिन्छ भने दान दिउँ, सकिन्न भने एउटा कोठामा लगेर सुरक्षित राखौँ भनेर उनले आमाका सामानहरू मिलाउँदै थिए। त्यतिकैमा उनले एउटा टिनको बाकस देखे र टिनको बाकस खोल्दै गर्दा उनले त्यस बाकसभित्र एउटा चिठी भेटे, जुन चिठी नर्सरीमा उनले स्कुलबाट लिएर आएको चिठी रहेछ। जब चिठी उनले पढे, पढ्दै गर्दा थोमस एल्भा एडिसनको आँखाबाट पनि आँसु आयो र त्यो चिठीमा लेखिएको रहेछ, तपाईँको छोरा अत्यन्तै मन्द बुद्धिको छ, तपाईँको बच्चामा कुनै पनि क्षमता र कुनै पनि दक्षता छैन, तपाईँको बच्चालाई हाम्रो स्कुलमा पढायौँ भने हाम्रो स्कुलको बेइज्जत हुन्छ, तसर्थ तपाईँले आफ्नो बच्चालाई भोलिदेखि स्कुल नपठाउनु होला, सक्नुहुन्छ भने घरमै पढाउनु होला, तर पढाएर पनि केही हुनेवाला छैन, तपाईँको बच्चामा त्यस्तो केही प्रतिभा छैन भनेर लेखेको रहेछ। हेर्नुहोस् त, एउटा मन्द बुद्धिको बच्चालाई संसारकै सर्वोत्कृष्ट, संसारकै सबैभन्दा बढी आविष्कार गर्ने वैज्ञानिक बनाउनका लागि कसको हात रह्यो? तिनी आमाको। म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँ थोमस एल्भा एडिसनको जस्तो आमा बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो प्रशिक्षण तपाईँको आफ्नै प्रशिक्षण हो, यसबाट तपाईँले धेरै लाभ लिन सक्नुहुन्छ। यत्तिकैमा म अर्को तपाईँलाई प्रसङ्ग भन्न चाहन्छु। जति बेला मैले नेपाल टेलिभिजन हेरिरहेको थिएँ, एकजना भद्र भलाद्मी, अत्यन्तै बुद्धि भएको, तीक्ष्ण बुद्धिको व्यक्ति अपराधीको रूपमा घोषित भइरहेको थियो। म अचम्भित भएँ, यति भद्र भलाद्मी, यति पढे लेखेको, यति जानेको, यति विद्वान व्यक्ति कसरी अपराधी बन्न सक्छ? उनको विषयमा मैले खोतलिन थालेँ। खोतलिँदै गर्दा मैले भेटाएँ, ती व्यक्तिको बाबु भारतका रहेछन्, अत्यन्तै धनाढ्य परिवारका रहेछन् र आमा भियतनामकी रहेछन्, अत्यन्तै गरिब परिवारकी रहेछन्। उनीहरूको बिचमा प्रेम भयो, विवाह भयो, केही वर्ष त राम्रो चल्यो, तर केही वर्ष पछाडि बाबु र आमाको बिचमा खटपट चल्यो, द्वन्द्व चल्यो, झैझगडा, कुटपिट चल्यो। यो सबै चिज ती बालकले देखेका रहेछन्। ती बालकको नाम हो चार्ल्स सोबराज। चार्ल्स सोबराजमा मोहनी लगाउने कला छ। उनलाई तपाईँले हेर्नुभयो भने कुनै पनि हिसाबले उनी अपराधी देखिन्नन्, तर उनी अपराधी बन्नुमा उनको परिवारको ठुलो हात छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको बच्चा सुध्रिनुमा, तपाईँको बच्चाले यो संसारमा नाम लेखाउनुमा पनि तपाईँकै हात हुन्छ र तपाईँको बच्चा बिग्रिनुमा पनि तपाईँकै हात हुन्छ। तसर्थ मेरो अनुरोध छ, तपाईँ तपाईँको बच्चाको मार्गदर्शक बन्नुहोस्, तपाईँको बच्चाको रोल मोडल, आदर्श पुरुष बन्नुहोस्।